सामान्यतया सामाजिक, आर्थिक एवं विविध कारणवश विशेषतः घरपरिवार एवं समाजका कमजोर वर्गहरु हिंसामा परिरहेका हुन्छन्। अहिले त झन् कोभिड–19 को महामारीका कारण न्याय पहिल्याउने मानव अधिकारकर्मी, संघ, संगठन, सुरक्षा निकाय सबै नै लकडाउनमा छन्। तथापि यस्तो समयमा राष्ट्रिय मानव अधिकार आयोग जस्ता संस्थाहरु भने लकडाउन हुन नसक्ने आयोगका सदस्य मोहना अन्सारी बताउनुहुन्छ। महामारी प्रकोप लगायतका संकटहरुमा मानव अधिकार हननका विषयहरू थप उठ्ने गरेको अन्सारीको भनाइ छ।
सामान्य अवस्थामा नै न्याय प्राप्तिको बाटो जटिल थियो, कठिन थियो र लकडाउनको बेलामा झन् जटिल भएको छ। कारण के छ भन्दाखेरि कानुन व्यवसायीहरू पनि लकडाउनमा हुनुहुन्छ। अब विशेष गरेर मानव अधिकार आयोग नै लकडाउनमा छ। हुन त मैले पहिल्यै दिनदेखि नै के भन्दै आइरहेको छु, मानव अधिकार कहिले पनि लकडाउन हुन सक्दैन। यो भनेको हरेक क्षण, हरेक बखत कुनै पनि एकजना व्यक्तिको मानव अधिकार उल्लङ्घन भयो भने हामी एक्टिभेट हुनुपर्छ। यो पछिल्लो हिजो र आजको मात्रै 26, 27, 28 दिनदेखिको प्रतिवेदन हेर्ने हो भने 25देखि 30 जना चाहिँ जबरजस्ती करणीको शिकार भएका छन्।
त्यसो त उपत्यका र नुवाकोटमा मात्रै हटलाइनका सम्पर्क नम्बरहरू सेवा उपलब्ध गराउँदै आएको महिला आयोगले अहिले देशैभरका लागि 1145 नम्बरको हटलाइन नम्बर सार्वजनिक गरेको छ। लकडाउनको झण्डै एक महिनाको अवधिमा 438वटा कलहरू आएको महिला आयोगले जनाएको छ।
राष्ट्रिय महिला आयोगबाट 1145 हेल्पलाइन सेवा चाहिँ 24 घण्टा खुल्ला छ। त्यसमा चाहिँ महिलामाथि हुने हिंसा, घरेलु हिंसा लगायतको महिलाले चाहिँ जुनसुकै किसिमको अन्याय पर्दाखेरि पनि उहाँले चाहिँ त्यो फोन लाइनबाट सेवा लिन सक्नुहुन्छ। भनौँ न, चैत्र 11 गतेदेखि वैशाख 7 गतेसम्मको चाहिँ डाटा पनि हामीले विश्लेषण गरेका छौँ। जम्मा हाम्रोमा 438वटा कलहरू आएको छ।
विशेष गरी कुटपिट, खाना लाउन नदिएको, गर्भवती महिलाहरूलाई श्रीमानले छाडेको, बोक्सीको आरोप लगाइएको र जसमा दुईवटा चाहिँ जबरजस्ती करनी र लकडाउनका कारण डेरामा बस्न नदिएको यस्ता खाले समस्याहरू आइरहेको आयोगका सचिव शान्ता अधिकारी भट्टराईले बताउनुभयो।
खाना लाउन नदिएको, कुटपिट गरेको, घरमा बस्न नसकेको अथवा कतिपय घरमै भए पनि प्रेग्नेन्ट अथवा त्यस्तो महिलालाई श्रीमानले छोडेर हिँड्थ्यो, खानेकुरा केही पनि छैन, मसँग ग्यास पनि छैन, चामल पनि छैन, केही पनि छैन, म के गरौँ भन्ने खालको त्यस्तो फोनहरू पनि आएको छ। र दुईटा चाहिँ बलात्कारको प्रयासको पनि केस आएको थियो, हामी कहाँ फोन आएको थियो। हामीले त्यो स्थानीय तहमा के अरे प्रहरीसँग समन्वय गरेर त्यसको कारवाही अघि बढेको पनि छ। बोक्सीको आरोपको पनि आएको थियो दुईटा।
तर यस्ता घटनाहरू घटिरहँदा सुरक्षा दिने एवं सम्बन्धित निकायहरूले भने अहिले महामारीको समयमा तपाईहरू घरैमा मिलेर बस्नुस् भनेर त्यत्तिकै पठाइने गरिएको प्रति मानव अधिकार कर्मीहरूको ध्यान गइरहेको छ। यो समयमा सुरक्षा र संरक्षण खोजिरहेका पीडितहरूको न्यायोचित व्यवस्थापन हुनुपर्ने अधिकार कर्मी अन्सारी बताउनुहुन्छ।
प्रहरीको एउटै मात्रै जवाफ छ, आजको दिनमा पनि त्यही छ। अहिले विपद छ, महामारी छ, तपाईँहरूको उजुरी हामीले हेर्न सक्ने अवस्था छैन, त्यसकारण घर जानुस्, मिलेर बस्नुहोस् भन्ने वातावरण छ। महिला र बालबालिकामाथि हुने दुर्व्यवहारका घटनाहरू कुनै पनि महामारीको अवस्थामा त्यसलाई हामीले निरुत्साहित पनि गर्न सक्दैनौँ, उजुरी लिएर नआऊ भनेर निरुत्साहित गर्न हामीले मिल्दैन। र उनीहरूले यस्तो महामारीको अवस्थामा विशेष संरक्षण खोज्छ परिवारबाट, राज्यबाट र स्थानीय प्रहरी प्रशासनबाट। र यस्तो बेलामा कुनै पनि घटना घटेको छ भने कृपया सम्बोधन गरिदिनुहोस्, यो मानव अधिकारको घोर उल्लङ्घन हो।
अझै पनि विशेष गरी कतिपय महिला र बालबालिकाहरू आफू हिंसामुक्त परिवार वा समाजमा छु या छैन भन्ने विषयमा अनभिज्ञ छन्। तर पनि यो समयमा सेल्फ अर्थात् होम क्वारेन्टाइनमा आफ्नो परिवार र समाजमा मिलेर बस्नुको अर्को विकल्प पनि छैन। यसर्थ लकडाउनलाई पारिवारिक एवं सामाजिक मेलमिलाप वृद्धि गर्ने माध्यमको रूपमा सदुपयोग गर्न अधिकार कर्मीहरूको सुझाव छ। परिवारका कामहरू महिला पुरुष सबैले मिलेर गरेर नयाँ नयाँ कामहरू सिकेर अहिलेको लकडाउनलाई सृजनशील बनाउन सकिने उनीहरू बताउँछन्। र सबैले नै यतिबेला होम क्वारेन्टाइनमा बसी कोरोना विरुद्ध लडिरहेको बेला यस्ता क्वारेन्टाइन लगायत सबै क्षेत्रमा सबैले ससमान बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्न सम्बन्धित निकायहरूले आवश्यक भूमिका खेल्न पनि उनीहरूले आग्रह गरेका छन्।
विशेष गरेर पुरुष सोसल मिडियामा झुन्डिरहेको हुन्छ। त्यति बेला महिलाहरू भान्सामा काम गरिरहेका हुन्छन् अथवा आफ्नो सानो बारी छ भने त्यो बारी खनिरहेका हुन्छन् अथवा अरू केही कामहरू गरिरहेका हुन्छन् र उनीहरूमाथि अहिले कामको पनि यति धेरै प्रेसर छ, कामको दबाब पनि बढ्दो छ र घरभित्र घर बाहिर सबैतिर चटारो छ। ग्रामीण भेगको महिलाको हामीले कुरा गर्ने हो भने खेती बाली भित्र्याउने बेला छ, नयाँ बाली लगाउने बेला छ र उनीहरूले रोजगारी गुमाएका छन्, बिउ छैन, मल छैन, ती सबै बर्डनहरू, ती सबै बोझहरू महिलामा थपिँदै गइरहेको छ।
त्यहाँ श्रीमान श्रीमती झगडा भइरहेछ, त्यो साधारण हो, तिम्रो मिलेर बस्नु है, मिलेर भनेर हुँदैन। किनभने त्यहाँनिर चाहिँ हत्या हुनसक्छ, आत्महत्या हुनसक्छ के दुइटै। किनभने रिस बढ्दै जाँदाखेरि त्यो भनौँ जथाभावी कुटपिट हुनसक्छ, कुठाउमा लाग्न सक्छ होइन, कोही ठेलेर यस्तो भयो उस्तो भयो, हामी समाचार हेरेर हुन्छौँ नि, त्यहाँ हत्या पनि हुनसक्छ, त्यो नचाहे पनि हुनसक्छ कि। र धेरै पीडा भएपछि मान्छेले कुनै उपाय देखेन भने आत्महत्या नै गर्न सक्छ। त्यो भयो भने त झन् परिवारमा झन् ठुलो हानि हुन्छ नि त। त्यो वातावरण नबनोस्, त्यसको लागि चाहिँ प्रत्येक व्यक्ति जिम्मेवार छ र प्रत्येक व्यक्तिलाई अवसर पनि छ होइन। श्रीमानहरूले श्रीमतीलाई सम्मानपूर्वक हेरौँ होइन, श्रीमतीहरूले पनि धेरै दुःख गरेको हुन्छ, घरमा धेरै काम गरेको छ भने उहाँहरूलाई सघाउने, घरमा सबैजना मिलेर चाहिँ काम सिक्ने होइन, गर्ने, घरायसी काममा पुरुषहरूको सहभागिता बढाउने एकदम ठुलो अवसर छ यो अहिले। किनभने बस्दा बस्दा पनि एकदम दिक्क हुन्छ, बाहिर पनि निस्किन पाइँदैन, बरु घरको काम मिलेर गऱ्यो भने त्यो अर्को खालको एउटा राम्रो इन्भाइरोमेन्ट बन्छ नि त, एउटा दिमाग पनि फ्रेस हुन्छ।
सामान्य अवस्थामा समेत हिंसामा पर्दै आइरहेकाहरू महामारी, प्राकृतिक प्रकोप लगायतका संकटहरूमा थप हिंसामा पर्ने गरेको विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ। पक्कै पनि हो, यो अवस्थामा वैकल्पिक रोजगार नहुँदा र कुलत लगायतका विभिन्न विसङ्गतिहरू बढ्ने जोखिम पनि उत्तिकै छ, जसको मारमा भने परिवार र समाजका कमजोर वर्गहरू नै पर्ने गरेका छन्। भोलिका दिनमा गम्भीर प्रकृतिका दुर्घटनाहरू निम्तन नदिनका लागि आजकै दिनमा यस विषयमा सबैको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।